मिति 2082 साल असोज महिनाको 6 गते सोमबार बिहान 9 बजेर 13 मिनटको शुभ साइत रहेको छ घटस्थापनाको। अब घटस्थापना के कसरी गर्ने त्यो विषयवस्तुमा हजुरलाई म एकदमै सजिलो विधि बताउँछु। लामो भिडियो नबनाएर छोटोभन्दा छोटो भिडियो बनाउँछु। भनेर धेरै छ विधि, तर छोटोभन्दा छोटो राम्रो विधि बताउँछु हजुरलाई। दुर्गा माताको फोटो ल्याउनु होला, तल आसन लगाएर दुर्गा मातालाई राख्नु होला। बिचमा गणेश भगवानलाई एउटा सालको टपरीमा चामल राखेर त्यसमा गणेश भगवानलाई राख्नु होला। दायाँपट्टि दियो, बायाँपट्टि कलशको निर्माण गर्नु होला। कलशलाई सजाउनु होला, रातो पहेँलो अबिरले सजाउनु होला। त्यसमा आमको पातहरू राखेर, त्यसमा एउटा नारियल राखेर, त्यसलाई रातो वस्त्र या घुम्टी भन्छन् त्यसले त्यहाँ राख्नुहोला। दुर्गा माताको सिँगार राख्नुहोला, 16 सिँगारहरू, नैवेद्यहरू, फलफुलहरू त्यहाँ राख्नुहोला। त्यसै गरेर 9 सुते बत्ती बाल्नुहोला, अखण्ड बत्ती बाल्न सक्नुहुन्छ 9 सुते। छोटोभन्दा छोटो विधि हो यो। र एउटा सालको पातले टपरी बनाएर त्यसमा जौ छर्कनुहोला, त्यसमा माटो राखेर सालको टपरीमा त्यसमा जौ छर्कनुहोला या मकै छर्कनुहोला या आफ्नो आफ्नो धर्मअनुसार, आफ्नो आफ्नो जाति अनुसार के छर्कने हुनुहुन्छ, के छर्कनुहुन्छ त्यो चाहिँ छर्केर चाहिँ त्यसमा जमरा उमार्न सक्नुहुन्छ। यो एकदमै सजिलो विधि हो। यो घटस्थापनाको एकदमै कमभन्दा कम र छोटो सजिलो विधि हो। विधि धेरै छन् यसमा। हजुरको दिन शुभ जाओस्, शुभ रहोस्। हजुरको घरमा दुर्गा माताले आशीर्वाद दिउन्, हजुरको घरमा दुर्गा माताले वास गरून् र दुर्गा माताको यो नौ दुर्गामा कुनै पनि मान्छेले, कुमार होस् या कुमारी होस्, विवाहित हो या अविवाहित हो, जसैले पनि नवरात्रिमा हजुरले दुर्गा माताको व्रत बस्न सक्नुहुन्छ, दुर्गा माताको पूजा आराधना गर्न सक्नुहुन्छ। यसमा दुर्गा माताको कथा सुन्ने यो पावन दिनमा, यो पावन अवसरमा 9 दिनसम्म दुर्गा माताको पूजा आराधना गर्ने, दुर्गा मन्दिरमा गएर दर्शन गर्ने। यसो गर्नाले हजुरका सम्पूर्ण दुःखहरू नाश भएर हजुरको मनोकामना पूर्ण हुने, हजुरको घरमा सुख शान्ति समृद्धि आउने गर्छ। दुर्गा माताले हजुरको सोचेको सबै पुरा गर्नु भन्दै आजको भिडियोबाट म पनि छुट्टिन्छु। ओम दुर्गा माताय।